संवैधानिक परिषदले 33औं प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेसँगै यसको पक्ष र विपक्षमा तीव्र बहस सुरु भएको छ। राजनीतिक वृत्तदेखि कानुनका जानकार र कानुनका विद्यार्थीहरू समेतले संविधान र संविधानवादको विषयमा सरकारले या संवैधानिक परिषदले विधि, पद्धति र प्रक्रिया मिचेर प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको विषय अहिले यत्र तत्र सर्वत्र चर्चाको विषय बनेको छ। आज कानुन दिवसको अवसरमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, जो प्रधान न्यायाधीश सिफारिसका लागि वरीयता क्रमको पहिलो नम्बरमा हुनुहुन्थ्यो, उहाँले राष्ट्रपति रामचन्द्र पौडेल उपस्थित भएको एक विशेष कार्यक्रममा जुन मन्तव्य दिनुभएको छ, त्यो मन्तव्य अहिले चर्चामा छ। उहाँले आफ्नो मन्तव्यका क्रममा भन्नुभएको छ कि एउटालाई खाने बाघले अर्कोलाई नखाल्ला भन्न सकिँदैन। संविधानलाई यथास्थितिमा राखेर संविधानको विरुद्धमा गरिने काम क्रान्ति वा परिवर्तन हुन सक्दैन। संविधानको विरूप पारेर संविधानको सरोकारवाला सञ्चालकको रूप सिगार्न सकिँदैन। संविधानको उल्लङ्घन गर्नेहरूलाई संविधान विरुद्ध उत्तरदायी नबनाएसम्म संविधानको वफादार कार्यान्वयन हुन सक्दैन। त्यस्तै गरी संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्ट स्थापना गर्ने प्रयासले सत्तामा रहनेको धित त मर्ला, तर विधि र विधिसङ्गतको अपेक्षा राख्नेको सपना भङ्ग हुन तय छ। विधि र वैधानिक परम्पराको हत्या गरेर गरिने स्वार्थ प्रेरित कार्यहरूले निरङ्कुशताको झल्को पनि दिन्छ। औचित्यताको नाममा विधिमा छेडखानी गर्ने कार्य स्वेच्छाचारिता शासकको स्वाभाविक भए पनि विधिको शासनमा विश्वास गर्नेका लागि सह्य हुँदैन। यो सम्पूर्ण प्रक्रियामा हामीले मनन गर्ने कुरा हो, विधिको शासन विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध उठ्ने आँट, औकात र प्रतिबद्धता हामी सबैले देखाउनुपर्छ। आज नै पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले एक सञ्चार माध्यमलाई